र अझै आधी घन्टा दिने भन्नु लागेको थिएँ है, बत्ती गयो होइन। अनि बत्ती गइसकेपछि बत्ती गइसक्यो, अँध्यारो भइसक्यो।
बत्ती गएपछि अँध्यारो हुन्छ नि त क्लासतिर।
अनि मोबाइल बालेको, अनि मोबाइल बालिसकेपछि अब नहुने भयो होइन। अनि ल जाऊ तिमीहरू भनेको, अनि बत्ती नगयो भने हामी आधी घन्टा ल है हाम्रो चिया आयो है,
ल धन्यवाद अङ्कल,
चिया आयो है हाम्रो।
खाउ गरौँ न।
ए अब एडिट गर है त्यो भाग।
ल राजा है, हामी त्यस्तो अरू त केही खान्नौँ होइन राजा,
हामी अब त्यस्तो हामी के अरे नेबु पनि गर्दैनौँ, हामी हावा पनि खाँदैनौँ, अब नर्मल चिया हो। मलाई चाहिँ अलिक धेरै भोक लागेको हुनाले समोसा खाएको है, उनीहरूले चिया मात्रै खाने रे। किनकि अब उनी त यस्तो बाहिर खाना पनि खाँदैनन्, उसलाई जनै पनि लाग्छ, बाहुन पनि, त्यही भएर नि जनै देखाइदियो त राजा।
तर सिरियसली लिन्न है मैले जनताले। अलिकता जस्तो आफ्नो फर्मालिटी छ, साथीहरूसँग जस्तो हुनुपर्छ त्यस्तै हुन्छ।
हो
जनले सिरियसली चाहिँ नेभर।
ठिक छ, त्यही हो केटा हो। चिया पनि ठिक छ, चिसोमा चिया ठिक त्यत्तिकै भइहाल्छ है।
ठिक छ।
अङ्कल
अनि एउटा कुरा के हो भन्दा थाहा छ तिमीलाई, भोलि बिदा भएर पनि ठिक भयो क्या। भोलि चाहिँ ईद हो, ईद।
ह्याप्पी ईद है सबैजनालाई,
सबैजना कसलाई भने?
सबैजनालाई, सबैजनालाई, तिमी के सबैजनालाई भने मैले।
ए मैले चाहिँ अर्कै सोचेँ कि।
अङ्कल अचार ल्याइदिनु न, अलिकति अचार ल्याइदिनु न थोरै, दुईवटा सेल ल्याइदिनु अनि अलिकति अचार ल्याइदिनु मोमोको लागि, ए समोसाको लागि।
त्यो पनि ठिक छ। त्यही हो राजा। अनि के कुरा गर्ने हो त्यस्तै होइन, हामी त कुरा गरेको गरेको हुन्छ।
के ए हामी त अब यस्तै 24 घन्टा अब सबै जे नि खानु पऱ्यो। अब हामीले भोलि इच्छा त्यही हो, बिहान 7 बजे उठ्नुपर्छ होला।
हाम्रो धर्म परम्परामा नभए पनि हामी ईदको परम्परा मानेर चाहिँ बिदा चाहिँ दिएको छ, त्यो चाहिँ खुसी लाग्छ।
जेरी होइन सेल भने
सेल
यो चाहिँ दिनु, सेल ल्याउनु, सेल के सुन्छ यार कसैले पनि।
जेरी भने फेरि फेरि ल्याउला नि फेरि। राजा मेरो बारेमा केही वर्णन गर्दैन अनि
सुन, वर्णन त्यसले गर्छ होइन जसकोमा केही छैन। तिमीलाई सबै चिज चाहिँ वर्णन गर्नु भ्याउँदै भ्याउँदैन क्या, त्यही भएर वर्णन गर्नु हुँदैन, अधुरो हुन्छ,
यो चाहिँ खान्छु है मैले चाहिँ सेल खान्छु है थोरै।
अधुरै अपुरो हुन्छ क्या।
अब यस्तो दिनहरू घरमा सेल हालेपछि कस्तो मम्मीको हातको सेल मिस हुन्थ्यो यार।
आज याद आउँछ क्या अब भोलि त अब ईद हो।
मम्मीलाई चाहिँ मिस छ है यस्तो कुरामा। मैले चाहिँ सेल खान सुरु गरेँ। यो भिडियो हाल्यो भने मेरो दिदीले लास्टै रिसाउँछ, किनकि उसले खाजा खाएको हुन्न, बनाइराखेको हुन्छ, अनि गएपछि एक्लै एक्लै खाजा खाने।
ए गएर खाजा पनि खाने हो, एक्लै एक्लै होइन, हामी दुईजना छौँ त अहिले।
त्यो पनि हो।
राजा
हजुर
यसलाई हाम्रोतिर के भन्छ भन्ने ल, बाबर भन्छ है गाई, बाबर।
बाबर, we call it Babar in our district. फरक फरक ठाउँमा चाहिँ फरक फरक हुन्छ।
हाम्रो चाहिँ अलिक जेरी जस्तो हुन्छ है, घुमाउनु परेको। कोहीसँग भएन, मैले त सेकेन्ड इयरको एकजना चिने हौ, भाइहरूलाई चिने हौ धेरै, फर्स्ट इयरको खास कसलाई चिने छैन। फर्स्ट इयरको म कोहीसँग पनि बोलेको छैन यार। अब फलेको त लगभग सबैसँग भ्याइयो बोलेर। काले दाइ, काले दाइ।
त्यही हो, रमाइलो छ। कहिलेकाहीँ अब रमाइलो पनि गर्नुपर्छ।
सन्तोष कार्कीको बयान गरिदिनु बरु, कार्कीको हाम्रो क्लासको होला।
यदि कार्कीको कोही आफन्त मान्छे हेर्दै हुनुहुन्छ भने सन्तोष कार्की रोल नम्बर 37 हो। यदि उसको साथीहरू, उसको चिनेको मान्छेहरू कोही यो भिडियो हेर्दै हुनुहुन्छ भने उसलाई चाहिएको कुरा के हो भन्दाखेरि एउटा राम्रो गर्लफ्रेन्ड चाहियो, त्यति चाहियो भन्छ कि लाइफमा अरू केही पनि होइन। उसलाई त्यो खोजिदिन हामी लागि परेका छौँ होइन।
अहिलेसम्म भेटा छैन तर सेकेन्ड इयरको दुई चारजना मनपर्छ अरे होइन।
भेटा छैन,
अब त्यो को हो बिस्तारै समय आफै थाहा होला।
यहाँ भिडियो हेर्दाखेरि आफै थाहा होला होइन को कतिसम्म पुग्छ भन्ने कुरो हो। यदि बहिनीहरू कसैलाई अब सन्तोष कार्कीमा क्रस छ भने सो भनिहाल्ला, चाँडै बिचरा दुखी हुन्छ होइन यस्तो कुरामा। उसको क्यारेक्टर कस्तो भने सोझो के
न सोझो छ मान्छे होइन,
मान्छे सोझो छ
तर केटीको लागि कति गर्छ र त्यो केटीको लागि गर्छ भनेर त्यति जिस्किन पनि जिस्किँदैन, केटीहरूसँग जिस्किँदैन नि त होइन। च्याटमा बोल्छ, अनलाइनमा बोल्छ, अफलाइनमा बोल्दैन, त्यो होइन। धेरै खान त मै रहेछु यार,
होइन। धेरै भन्दा नि मैले अघि नै त्यो केटासँग गएर सुप खा हो चाउचाउको।
म यार खाँदै खाँदिनँ क्या, त्यही भएर हो।
अनि अघि के को लागि छिर्या त क्यान्टिनमा
चक्लेट किन्ने किनेको नि ल, हाम्रो डेली 20-30को चक्लेट जान्छ मदन मेरो।
तिमी र को कसको गएको थियौ?
मदन यदि तिमी हेरेको छौ भने ल भनिदेऊ हो कि होइन, हाम्रो दिनको 20 रुपियाँको चले जान्छ।
कमेन्ट गर है मदन राजा,
हो भन कमेन्टमा। पैसा दिने चाहिँ म है, फेरि मदनले कहिले पैसा दिँदैन।
कमेन्टमा। मान्छे एकदम जेन्युन छन् होइन, उनलाई पाउने केटी एकदम भाग्यमानी हुन्छ यो कुरामा।
म जेन्युन छु रे।
लास्टै भोजराज राजा धेरै जेन्युन मान्छे, जेन्टल पनि छन् कि यस्तो कुरामा, किनकि
तारिफ मेरो, तारिफ मेरो है, सुन है तारिफ।
साथीहरू भनेपछि उनले पछाडि सर्ने पुरै आउनु, उनको खुट्टा अगाडि साथीहरूलाई हेल्प गर्नको लागि धेरै अगाडि हुन्छन् होइन। अब त्यो डिस्कस गर्नको लागि, कुरा गर्नको लागि, अनि कुनै पनि सेयरमनीमा जानको लागि, केही कुरामा बोल्नको लागि अलवेज फरवर्ड हुन्छन् कि राजा चाहिँ। अनि योभन्दा धेरै तारिफ गरेको नराम्रै होला धेरै।
खाना अलिक थोरै खान्छ, भात थोरै खान्छ, खाजा धेरै खान्छ भन न।
अनि नराम्रो बानी चाहिँ के छ भन्दाखेरि खाना चाहिँ एकदम थोरै खाने रे घरमा, अनि अब कतै लपसप परेको छ कि त्यो त मलाई थाहा भएन होइन। अनि त्यसपछि
ल अनि मेरो सब कुरा बानी राम्रो छ भन नि। अनि साथीभाइ तिमीलाई सबै कुरा सेयर गर्छु होला त।
राजाले
अनि त्यो सेयर गर्दाखेरि पनि मैले कहिले गर्लफ्रेन्ड भएर हो कि किन हो खाना नखाएको भनेको चाहिँ किन?
यो चाहिँ नभन होला राजा,
अनि मैले त अनि त्यस्तो छैन र त अनि त्यहाँ खाना नखानु कारण अर्कै छ क्या।
त्यो पनि हो।
त्यो गर्लफ्रेन्ड भएर तिमीलाई भनिहाल्थेँ नि, छैन क्या मेरो।
खाजा धेरै खाए पनि अब खाना कमै खाइन्छ होइन, त्यो पनि रिजन हुनसक्छ एउटा।
यसो हो नि त, बिहान बेलुका भातै भात भएको हुन्छ होइन, त्यहाँ कति खानु भन्ने हुन्छ क्या भात। खानामा पनि भात हो धेरै नखाने, अनि छिनछिनमा खान मन लाग्छ, एकैचोटि धेरै खान मन लाग्छ।
ए फेरि एउटै छ भने खाना बनाउन मन लाग्दैन,
अँ भने मेरो यस्तो हुन्छ, मेरो बेलुका पकायो भने बिहानसम्मलाई भइहाल्छ होइन, प्रायः अब त्यस्तै हो।
टाइम लाग्छ अब करियर बनाउन पनि यताउता।
करियर बनाउनु टाइम लाग्छ, पढाइ सकेको छैन अझै, पढाइ सकिनु टाइम लाग्छ, अब ब्याचलर गऱ्यो भने झन् टाइम लाग्छ। त्यही हो केटाकेटी हो।
अब यत्रो गफ सुन्ने फुर्सद त कोसम्म होला, अब 8 मिनट 9 मिनटको भिडियो 10 मिनटको हुन लाग्छ क्या। अब 10 मिनटको भिडियोमा चाहिँ पार्ट 2 या पार्ट 1मा चाहिँ हामी अलिअलि अब बिचमा केही कुराहरू पनि काटेका छन् नि, केही उ गर्छौँ होइन।
दुईवटा पार्ट, पार्ट 2, पार्ट 2।
अब यसमा म केही भन्दैन, अब लास्ट इयर हो हाम्रो
मेरो मेसेज आएको रहेछ यार, ल बोल है।
कलेजबाट मेसेज आएको छ है भोजराज राजाको।
ल अहिले नै क्लास भइरहेछ, कसको कमेन्ट हो कसको मेसेज छ आफै बुझ्यो हुन्छ।
उनको सबै कुरा मलाई थाहा छ, मेरो सबै कुरा उनलाई थाहा छ। मैले आफ्नो मनको कुरा सबै राजालाई भनिदिन्छु, त्यस्तो हेजिटेसन हुन्न। सन्तोष कार्कीलाई कहिले पनि कुरा नभन्नु है, किनकि सबै कुरा बाहिर बोलिदिन्छ।
सन्तोष कार्की त सन्तोष कार्कीलाई कुरा सेयर नगर्नु ठिक छ होइन, किनभने सन्तोष कार्की भनेको मान्छे एकदम नराम्रो छ। किनभने त्यसले त्यो यस्तो क्या कुरा सेयर गर्ने कुरामा चाहिँ भनेको कुरौटेमा चाहिँ होइन एकदम गिरेको मान्छे हो क्या।
कुरा उठे।
किनकि हामीले त्यसलाई केही कुरा सेयर गर्यो भने त्यसले पुरा क्लासले फैलाइदिन्छ, यताउति गरिदिन्छ क्या। त्यही भएर अब अस्ति म जस्तै हामीले इक्जाम्पल देखाएको छौँ मदनको, मदनजी तिमीलाई दुःख लाग्यो होला होइन, मदनलाई मदनको अस्ति कत्रो हेर त इक्जाम्पल म मदनलाई लास्ट रिग्रेट भइरहेको होला किन सेयर गरेँ कुरा भनेर होइन।
मदन राजाको चाहिँ त्यस्तो नगरिदिनु पर्ने थियो।
त्यही भएर हामी पनि उसलाई कुरा सेयर गर्दैनौँ। अब हामी भनेको त्यही हो, के अरे सन्तोषलाई जसरी नै एउटा केटी मन पराएको अरे सेकेन्ड इयरमा होइन, सेकेन्ड इयरमा उसलाई दुइटा केटी हो तर दुइटामा एउटा केटी मन पराएको अरे गरिरहेको छ, तर सकिरहेको छैन उस, किनभने उसकै कारणले गर्दा हो। हामीले कुरा अगाडि बढाइदिन्छु भन्दैछौँ तर उसले मान्दैन क्या, अनि त्यही भएर हो, नभए त ठिक छ।
कार्की भाइ तिमी हेर्दैछौ भने होइन,
ल thank you guys, अब हामी जान्छौँ, अब हामी पे गर्नु बेला आयो, टाइम भयो।
thank you. अब हामी जान्छौँ
म आज घडी हेर्छु, घडी घरमा बिर्सिएर आएँ, घडी हेरेर हेरी गर्छु भने। ल thank you guys, bye bye.
ल।
Bye bye त बाहिर गर्ने हो।
बाई बाई त के भन्नु, बाहिर भन्छु बाहिर।
समोसा 50 रुपियाँ, चिया 50 रुपियाँ, जेरी 20 रुपियाँ।
जेरी होइन नि त, समस्या हो नि त जेरी
जेरी होइन दाइ, जेरी लिनुभएको थियो अनि जेरी होइन सेलो भनेर रिटर्न गरे।
जेरी होइन सेल भने
सेल सेल
यो चाहिँ दिनु, सेल ल्याउनु, सेल के सुन्छ यार कसैले पनि।
जेरी होइन फेरि फेरि ए जेरी होइन भने रिटर्न गरे।
सेल भनेको भनेर नि त।
अब चाहिँ हामी छुट्टिन लाग्छौँ। राजा चाहिँ यताबाट माथि जान्छन्, म चाहिँ यताबाट तल जान्छु। यो चाहिँ जडीबुटी चोक हो।
हामी चाहिँ अब छुट्टी लगाएको है गाइज।
यो खोलिदियो नि त राजा। यसको
अब हामी त्यस्तो रिस्किट परेन के अरे, छाता यस्तै छ।
मिडल क्लास हो हामी।
मिडिल क्लास फ्यामिलीबाट बिलोङ गर्छौँ हामी।
राजा यो पनि मिलाइदियो है माथिको। भोलि चाहिँ यस्तो कुरामा मेकानिक छन् के, अनि क्लासमा बेन्च बनाउनु पर्यो।
होइन, यस्तो क्या जोडजारको लागि हामी अब किनभने मिडल क्लास फ्यामिलीबाट हुर्केको मान्छे है,
सानो सानो कुरा जोड्नुपर्छ होइन।
जोडजार गर्नमा हामी माहिर छौँ।
म तिमीलाई छाता दिन्थेँ राजा, मेरो 20 मिनट हिँड्नु छ कि भित्र।
ए तिम्रो त मेरो त हिँड्नु पर्दैन नि त, त्यही भएर हो, के छैन।
अब त्यही हो। ल राजा, तिमी कताबाट जाने हो?
ल ब्याक म जाने हो। ल नै पर्दैन, ल पर्दैन, म देखाउँ बरु।
गाडी जम्मा रोकिदिउँ, गाडी आउँदा म। ल भाइ, ल भोद्रासम्म छुटिसकेको छु म। अब म रुम जाँदैछु। अब रुम गएर पुगेर धेरैलाई मम्मी कस्तो याद आयो, जाडो छ, घर आएको बेला मकैहरू पाकिरहेको हुन्थ्यो होइन। भोद्रा राजा आफ्नो रुम गइसकेका छन्। That's why म पनि यतातिर हेरिरहेको छु। जडीबुटीबाट भित्र हो टिका छली हो, किनकि यता असमको पश्चिमतिरको मान्छेहरू धेरै बस्छन् क्या। त्यही हो, के भनौँ अब। यहाँ मेरो जुत्ताहरू पुरै फाटिसकेको छ क्या, आज फाटिसकेको छ। जुत्ताभित्र पुरै पानी पसेर चाहिँ खुट्टाले चाहिँ स्विमिङ गरिरहेछ। ना ना रे ना रे ना स्विमिङ गरिसकेपछि के गर्नु अब, पर्सि टक्क आउने हो नयाँ धोएको लुगामा टक्क आउने हो। अनि त्यसपछि टक्क नयाँ जुत्तामा आउने हो। टक्क कपाल पनि काट्ने कि क्या हो, कपाल पनि नकाटौँ, कपाल नकाट्दैन, चुनापछि मात्र राख्छु। टक्क हिरो बनेर आउने हो। अनि पर्सिको कलेजमा मास्क लगाइदिने क्या, फेस रिभिल गरिदिन्छु पर्सि कलेजहरूमा। अनि टक्क हिरोको इन्ट्री हुन्छ क्या। अब हिरोहरूलाई कसैले हेरिरहेको छैन, मलाई के हेर्छन्, त्यसैले म यो फाटेको जुत्ता लगाएर आउँछु, हेर्दै जानु सबैजना। ह्याप्पी के भयो थाहा छ, यो पुलमा जाम छैन क्या आज, त्यही खुसी लाग्यो। पानी परेको बेला सधैँ जाम हुने के। अनि यहाँ खोला पनि आएर छ, यता छ the burger house and difference है। मलाई जुत्ताको बालै छैन के, किनकि हात त यसरी हिँड्ने हो, यसरी हिँड्ने हो कि जुत्ताको के अरे कति पुस्तासम्म पनि याद राखोस् कि जुत्ता लगाएपछि टक्क पानीभित्र छिर्नुहुन्न भन्ने थाहा हुनुपर्छ कि। अनि यहाँनिर अलिक बाटो क्रस गर्दा चाहिँ गाह्रो पर्छ। अनि यहाँनिर योभन्दा अगाडि चाहिँ जिरो खुर्सानी रेस्टुरेन्ट आउँछ कि, म फोकस गरेर देखाउँछु है। ल कस्तो हावा चल्यो हो भोद्रे राजा, हेर त तिमीले त्यहाँनिर छोड्यौ, यहाँ हावाले लिइसक्यो यार। Do you know, एउटा कस्तो भनेको थिएँ कि मैले कुनमा सुनेको थिएँ, लाइफमा होइन त्यो पानीमा भिजेर घर पुग्नु, कलेज स्कुलबाट घर पुग्नु मजै बेग्लै हुन्छ क्या, किनकि त्यसपछि एउटा राम्रो खालको बेड रेस्ट गर्न पाइन्छ। नत्र होइन भने पानी परेको दिन होइन काम हुन्छ, यताउता हुन्छ, जानुपर्छ। म त अहिले काठमाडौँ बस्छु, घरतिर भएको भए त्यही हुन्थ्यो हालत। ए हाकिम यसलाई, ए हाकिम त्यसलाई, सबैजना मलाई घरमा हाकिम भन्छ। सो मैले त्यस्तो बढाइ चढाइ गरेर भन्न खोजेँ होइन। यहाँनिर चाहिँ जाम रहेछ आज, जहाँ जहाँ के सधैँ हुन्थ्यो, उताको पुलमा जाम भएन, त्यसमा चाहिँ मैले सरप्राइज भएको छु। जाम हुनु नयाँ नौलो कुरा होइन काठमाडौँमा होइन। रुमै पुग्न लाग्दा यता कता बिहाको आवाज आएको छ होइन। त्यस्तो पानी परेको दिन बिहा हुनु पनि क्या झन्झटको कुरा हो कि, पुरै पार्टी सार्टीको इन्तजाम हुन्छ होइन, ऊ त्यो घरमा रहेछ। त्यतिकैमा पानी पर्न सुरु हुन्छ, छ्या पानी के पर्ने, मजा आएन नि। नामै बिर्स्यो, केटीको नाम ए हो कि क्या हो, ए ल बी रे के। ल ठिक छ, कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफ, जसको पनि बिहे भयो। त्यति नै भन्न चाहन्छु। बाहिर भएको भए डान्स सान्स हानिन्थ्यो होला होइन, म त्यस्तो डान्स सान्समा त पर्फेक्ट त छैन, तैपनि I'm interested in dance. एकचोटि होइन त्यहाँ उतापट्टि मेरो रुम नजिकै कसको बिहे भइरहेको थियो, अनि what I think that 9 बजे गइदिउँ कि क्या डान्स हान्न जस्तो लाग्यो कि। म रुम पुग्न लागेको छु। मेरो रुम आउने बाटो चाहिँ यस्तो पिच छ कि, यो म यतातिर अस्ट्रेलियातिर बस्छु, भर्खर नेपालबाट भित्र इन्ट्री गरेर।
Thank you everyone for watching my video होइन। कस्तो लाग्यो तपाईँहरूलाई यस्तो फिडब्याकहरू दिनु होला र पार्ट 2 यहीँ सकिन्छ, पार्ट 3 आउँदैन यसको। त्यसैले चाहिँ अब सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा यस्तो ब्लग ल्याउनेछौँ। Thank you so much.